तिम्रै नयन तारा हो। कृष्ण कन्हैया लालाको। यो आमाले यो भजन गाउँदाखेरि यस्तो आनन्द अनुभूति हुन्छ। हाम्रो हरेक एकादशीमा यहाँ भजन कीर्तन हुन्छ। यहाँहरू जहाँ रहनु भएको छ यो मन्दिरको ठिक अगाडि त्यो स्टेजमा जुन भवन जुन छ त्यो भवन विक्रम सम्वत 2016 सालमा तत्कालीन श्री 5 महाराज धीराज महेन्द्र वीर विक्रम शाहदेवले भगवान नारायणलाई प्रीति गरी 16वटा विभिन्न वाद्यवादन 16 सालमा यो भगवानलाई अर्पण गरेर दरबारमा सीमित रहेको सङ्गीतलाई जनताले पनि सुनुन् भनेर, जनतामा सङ्गीत पनि सुनियोस् भनेर भगवान नारायणमा अर्पण गरिएको हो। यो नेपालको शास्त्रीय सङ्गीतको उद्गम स्थल हो नारायणी। यो अहिले लुकेर बसेको छ। 65 सालमा गणतन्त्र आएसँगै पहिला श्री 5को सरकारले पूर्ण रूपमा हेरेको थियो। नेपाल टेलिभिजनबाट, रेडियो नेपालबाट कलाकार आएर यहाँ भजन गाउनुहुन्थ्यो। पछि राष्ट्रिय नाचघरबाट आउनुहुन्थ्यो। 65 साल गणतन्त्र पछाडि यो रोकियो। रोकिए पछाडि यहाँका पूर्व पीठाधीश मेरा पिताजी उहाँ अनि हाम्रो प्रमिला आमाहरू, उहाँहरूको चारजनाको आमाहरूको समूह छ। प्रमिला आमा अनि ज्ञानु मास्की आमा अनि गायत्री आमा, कमला सिंह होइन, कमला सिंह अनि रमा कायस्थ होइन, उहाँहरूको टिम र एकजना अमेरिकामा वासुदेव बस्नेत भन्ने हुनुहुन्छ। उहाँहरूले फेरि यो भजनलाई निरन्तरता दिनुभयो एकादशी एकादशीमा। र यो राष्ट्रले हेर्नुपर्छ भनेर अहिले हामी लबिङ गरिरहेछौँ। सम्भवतः यो वर्षको बजेटमा त्यो सङ्गीतको लागि अलग्गै बजेट पनि आउँछ। यसको जीवन्त तुल्याउनको लागि आमाहरूले योगदान गर्नुभएको थियो। र यो उहाँ चाहिँ बुद्ध धर्म र हिन्दू धर्म दुईटै मान्ने, हुन त धर्म एउटै छ सनातन संसारमा, तर यो जुन अलग गराइएको छ बुद्ध र हिन्दू अलग भनेर, आमाले एउटा मनसा राख्नुभयो श्रीमानको सम्झनामा भगवान बुद्धको एउटा प्रतिमा अनावरण गर्ने। र यही धाममा हामीले अस्ति महाशिवरात्रि पर्वको अवसरमा प्रमिला आमा उहाँको सपरिवारले स्वर्गीय उहाँका पति शिवदास मानन्धरको सम्झनामा हामीले बुद्ध भगवानको अनावरण गऱ्यौँ। आज छाता आउँदैछ होइन आमा, छाता आउने कुरा छ आज बुद्ध भगवानको। यो शाक्यमुनि बुद्ध, अब हजुरले हेर्नुहोला विश्वमा बुद्ध भगवानका धेरै मूर्ति छन्, लाखौँ मूर्ति, तर नारायणहिटीमा जस्तो मूर्ति कहीँ पनि छैन। किन भन्नुहोला? किन भन्दा जुन शाक्यमुनि बुद्ध यहाँ रहनु भएको छ, बर, पिपल र शमी तीनवटा वृक्ष एउटै जराको मुनि तपस्या गरेको बुद्ध कहीँ पनि छैन। हेर्नुहोस्, मैले उहाँलाई अस्ति भनेको थिएँ, उहाँका छोरीहरू छोराहरूलाई, हेर्नुहोस् तपाईँहरू भाग्यमानी हुनुहुँदो रहेछ। बुद्ध भगवानको मूर्ति नारायणहिटीमा जब बर, पिपल र शमी मिराकल ट्री, ब्लेसिङ ट्रीको तल राख्न पाउनु यहाँहरूको सौभाग्य रहेछ। उहाँ स्वर्गीय शिवदास मानन्धर, उहाँको आत्मशान्ति मोक्ष प्राप्तिको हामी कामना गर्न चाहन्छौँ। र यो जुन सत्कर्म गर्नुभएको छ आमालाई हृदयदेखि नमन टक्राउन चाहन्छु। सबैजनाले एकचोटि ताली बजाएर सम्मान गरिदिनु होला। र भोलि हाम्रो धम्मावती गुरुमा धर्मकीर्ति विहारबाट 300 जना प्लस भक्तहरू आउँदै हुनुहुन्छ। बिहान 6 बजे 300 जना प्लस भक्तहरू बिहान आउँदै हुनुहुन्छ भोलि यो बुद्ध भगवानको पूजा गर्नको लागि। ल हेर्नुहोस्, हामीले शिवरात्रिमा अनावरण गऱ्यौँ, भोलि पूजा गर्न आउँदै हुनुहुन्छ। अब यो भगवान बुद्धको स्वरूपलाई अझ यहाँका अरू स्वरूप जस्तै हामीले संरक्षण गर्ने जमर्को पनि गरिरहेका छौँ। यसको लागि हामी भक्तहरूसँग, राज्यसँग पनि सरोकार गरिरहेका छौँ, कुरा गरिरहेका छौँ। यसै गरेर यो धामको समुन्नतिको लागि यो चतुर्व्यूह नारायणको स्वरूपबाटै चतुर्व्यूह फाउन्डेसनको जुन स्थापना भएको छ, यसको अध्यक्षको हैसियतले म आफै पनि यो धामलाई विश्व सम्पदायमा चिनाउनको लागि, अन्तर्राष्ट्रियकरण गर्नको लागि, यो नारायणी धामको कृपा सबै भक्तले लिनको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। सबैले तन मन वचन र कर्मले साथ दिनुहोला। यहाँ एउटा वैदिक वैज्ञानिक गुरुकुलको योजनामा छौँ हामी, अक्षयकोष स्थापनाको योजनामा छौँ। सबैजनाले साथ दिनुहोला भन्दै यो वर्ष शनिबारको दिनबाट सुरु भयो। प्रधानमन्त्री शनि, राजा मङ्गल, अत्यन्त कडा वर्ष हो यो। सङ्कट मोचनको लागि, सङ्कट मोचन हनुमानको हनुमान जयन्ती छ 11 गते मङ्गलबार, मङ्गलबार पनि पर्यो।
अनि सङ्कट मोचनको लागि, सङ्कटको लागि दर्शन गर्नै पर्ने वृक्ष भनेको यो हाम्रो बरपिपल र शमी, अन्त कहीँ पनि छैन। यो दर्शन गरेर बल्ल सङ्कटा जाने, यो नारायणको दर्शन गरेर बल्ल पशुपतिनाथ जाने। र पर्सि 11 गते मङ्गलबारको दिन हामीले विशेष पूजा राखेका छौँ हनुमानजीको। यहाँ यो 13औं शताब्दीमा हनुमान ढोकाबाट यहाँ ल्याएका हनुमान हुन् नि, 800 वर्ष अगाडि साक्षात हनुमान। यो हनुमानको हामी 1000 पटक हनुमान चालिसा सुन्दरकाण्ड पाठ हवन अनुष्ठानको कर्म छ। यहाँहरूले पनि नाम टिपाएर हामीसँग सहभागी हुन सक्नुहुन्छ। राष्ट्रको सङ्कट हरणको लागि, आफ्नो पारिवारिक, व्यक्तिगत, सामाजिक सङ्कट हरणको लागि हामीले सङ्कट मोचन हनुमान राष्ट्रको जयन्ती मनाउन गइरहेका छौँ। यो नारायणहिटीमा सबैजनालाई साथ दिनुहोला भन्दै अब अगाडिको प्रसङ्गमा अगाडि बढ्न चाहन्छु। भक्तवत्सल भगवानको। यता दशरथ राजालाई चिन्ता हुन्छ, मेरो छोरो अब वनवास जान्छ, म कसरी बाँच्नु, पीडा भयो, दर्द भयो, अत्यन्त छटपटाहट भयो। देशकाल अवसर अनुसारी बोले वचन विनीत विचारी। तात कहौँ कछु करौँ ढिठाई, अनुचित क्षमब जानी लरिकाई। देशकाल विचार गरेर हेर्नुहोस् है, कसैलाई केही कुरा भन्नुभन्दा अगाडि पहिला उसको मनस्थिति कस्तो छ, कुन मनस्थितिमा छ, कसरी बसिरहेको छ, मनमा केही तरङ्ग खेलिरहेको छ कि, मनको अवस्था कस्तो छ, विचार गरेर मात्रै भन्नुपर्छ। त्यही विचार गरेर भनेको हुनाले भगवान रामलाई भगवान भनियो। हामी चाहिँ हेर्नुहोस् त, विचारै नगरी बोल्छौँ, विचारै नगरी व्यक्त गर्छौँ। त्यहाँ पिताजीको सम्पूर्ण मनस्थितिलाई विचार गरेर श्री रामचन्द्रले भन्नुहुन्छ, हे पिताजी, हे मेरा भगवान, हे मेरा जीवित देवता, my living lord, हे मेरा पिता, म केही भन्दछु त्यसलाई अनुचित नसम्झी बक्सेला, मैले आदरपूर्वक भनेको छु, केही गल्ती भए म हजुरको बालक त हुँ, म सन्तान त हुँ, क्षमा गरी बक्सेला पिताजी। मैले हजुरको दुःखको कारण मेरी जननी कैकेयी मातालाई सोधेँ, हजुरले प्रतिज्ञा गरी बक्सेको रहेछ, म त आनन्द भयो, म त वास्तवमा राज्य गर्न भन्दा पनि म त यो धरतीमा धरतीको अन्याय मेटाउनको लागि आएको हुँ पिताजी, म धरतीको असत्यलाई नष्ट गर्न आएको हुँ पिताजी, म धरतीमा प्रेम सहिष्णुता कायम गर्न आएको हुँ। मलाई राज्य सुखभोगको कुनै पनि लिप्सा छैन, आसक्ति छैन, मलाई राज्यप्रति कुनै मोह नै छैन। 14 वर्षको वनवास त मेरो लागि त प्रकृतिसँगको विचरण हो पिताजी, म आनन्दित छु, प्रसन्न भएको छु। हजुर चिन्ता नगरी बक्सियोस्, मेरो भाइ छँदैछ नि भरत, राज्य गर्दछ उसले। धन्य जन्मो जगते तलतासो, पितही प्रमोदो चरित सुनिजासु। चारी पदार्थ करतला ताके, प्रिय पितु मातु प्राण समझाके। बाबु तिमी धन्य रहेछौ, मैले सोचेकै थिएन तिमी यति विद्वान छौ बाबु, यति समझवान छौ। तिमीलाई राज्यप्रति कस्तो आसक्ति नभएको, राजा बन्ने छोरो चाहिँदैन पिताजी, मलाई राज्य भन्दछ अहिले। कस्तो त्याग होला, कस्तो समर्पण होला, त्यही भएर त तिमी भगवान भयो। हामीमा लिप्सा छ, लालचा छ, आसक्ति छ, त्यही भएर हामी के भन्यौँ, इन्सान पनि बन्न सकेनौँ। हामी त मान्छेको मुकुन्द उडेको, हामी त गोही भयौँ। कतिखेर कसलाई निल्न सकिन्छ भन्ने चिन्ता हुन्छ। हामीलाई त्याग, समर्पण, प्रेम, समभावको कहिल्यै पनि ज्ञान हुँदैन।
यसरी पिताजी भन्नुहुन्छ, बाबु तिमी धन्य रहेछौ, तिम्रो त्याग, तिम्रो अनुष्ठान, तिम्रो समर्पण, म अत्यन्त आनन्दित भएको छु बाबु, आनन्द भाव विभोर भएको छु बाबु। तिमी धर्म, अर्थ, काम, मोक्ष सबै कुराले तिमी निपुण छौ। धर्म भनेको के हो? ज्ञान लिने, ज्ञान दिने। यसमा हाम्रो वर्णाश्रम जोडिएको छ, सुन्नुहोस् है। तत्र चत्वार वर्णाश्रम सन्ति, चार प्रकारका वर्णाश्रम छन्। जन्मदेखि 25 वर्षको उमेरसम्मलाई ब्रह्मचर्य आश्रम भन्छ। ब्रह्मचर्य आश्रम धर्म अर्थात् ज्ञान लिने, पढ्ने, सिक्ने, घर छोडेर गुरुकुलमा बसेर ज्ञान लिने। अहिले घर छोड्ने भनेको देश विदेश हिँड्ने, ज्ञान लिने, पढ्ने, शिक्षा लिने, यसलाई धर्म भन्छ, ब्रह्मचर्य आश्रम। 25 वर्षदेखि 50 वर्षको उमेरलाई गृहस्थ आश्रम भन्छ। अर्थ विवाह गर्ने, बिजनेस गर्ने, जागिर खाने, व्यापार गर्ने, धन सम्पत्ति कमाउने, विवाह गर्ने, सन्तान जन्माउने, सबै गर्ने उमेरलाई 25 देखि 50 वर्षको उमेर, यसलाई अर्थ भन्छ। अर्थ 50 वर्ष कटे पछाडि